नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबार हो। शनिबारको बसाइमा हामी विशेष कला, साहित्य, संगीत, मनोरञ्जनको पाटोलाई जोड्ने गर्छौं। आज हामी चलचित्र क्षेत्रसँग नजिक हुने प्रयास गर्नेछौँ। चलचित्र क्षेत्रमा एउटा नयाँ किसिमको प्रयोग, अर्थात् भनौँ बजेटको हिसाबले होस्, टेक्नोलोजीको हिसाबले होस्, चलचित्र मेकिङको लागि यहाँ देशभित्र मात्र नभएर देश बाहिरका विषयहरूलाई पनि जोडेर, देश बाहिरका लोकेसनहरूलाई पनि केन्द्रित गरेर नेपाली दर्शकलाई कसरी नेपाली चलचित्र हेर्नको लागि आकर्षित गर्न सकिन्छ, नेपाली चलचित्र प्रेमी दर्शक बनाउन सकिन्छ, राम्रो चलचित्र कसरी बनाउने, के कस्ता कुरालाई दर्शकले मन पराउने रहेछन् भन्ने कुरा हरेक समय आफ्नो नयाँ फिल्महरूमा नयाँ प्रयोग गर्न रुचाउने, नयाँ मुभी एकपछि अर्को लिएर आउने फिल्म निर्माता अनि फिल्म निर्देशक हामीसँग हुनुहुन्छ मिलन चाम्स। आजको कार्यक्रममा उहाँसँग हामी उहाँकै यो चलचित्र यात्राको विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई, नमस्कार।
Thank you, thank you so much, thank you, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
एउटा विशेषता मैले केही कुराहरू भने अघि, तर त्यो हिसाब गर्दै गर्दा तपाईँले केही चलचित्रहरू देश बाहिर बनाउनु भएको छ, राम्रो रिच एकदम लोकेसनहरू खोजेर एक हिसाबले सफा चलचित्र जस्तो क्या, क्लियर चलचित्र। अनि अर्को भनेको तपाईँ बायोपिक मुभी पनि बनाइराख्नु भएको छ होइन?
हो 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 हो,
त्यो बायोपिक मुभी बनाउँदै गर्दा तपाईँले आफैले भनेको कुरा चाहिँ यो पैसा कमाउनु भन्दा पनि केही गरौँ समाजको लागि, तपाईँले आफैले भन्नुभएको कुरा होइन?
सही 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 कुरा।
त्योभन्दा बाहेक फेरि एकपछि अर्को चलचित्र पनि बनाउनु भएको छ र रिसेन्टली हेर्ने हो भने तपाईँले पार्ट 2 बनाइराख्नु भएको छ फिल्मको मिलन चाम्सले होइन?
न त्यो संजोगै त्यस्तै जुरिरहेछ।
त्यस्तै परिरहेछ। यी सबैले हेर्दा अब मिलन चाम्सलाई हामीले कसरी बुझ्ने, पहिला आफूलाई क्लियर गराइदिनुहोस् न, फिल्म क्षेत्रको लागि मिलन चाम्स के हो भन्ने कुरा।
अब म चाहिँ नि अहिले पनि भन्छु, म चलचित्र क्षेत्रमा अहिले पनि कमाउनलाई चाहिँ नि आएको होइन। नेपाली चलचित्रलाई केही गरौँ भन्ने हिसाबले अथवा नेपाली चलचित्रलाई कसरी अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सकिन्छ भन्ने हिसाबले नै आएको। किनकि नेपाली चलचित्र अपवादको रूपमा मात्रै केही चलचित्रले राम्रो व्यापार गरेर केही राम्रो पैसा कमायो होला, तर धेरैजसो चलचित्रले आफ्नो लगानी सुनिश्चित गरेको छ, त्यो पनि थोरै नै भनौँ अझ, तर धेरैजसो चलचित्रले लगानी सुनिश्चित गर्दैन किनकि घाटामै जान्छ। मेरो भनाइको मतलब के हो भनेदेखिलाई म चाहिँ नि नेपाली चलचित्रलाई यो ठाउँमा देख्न चाहन्छु कि कमाउने दिन चाहिँ आओस्। अहिले भनेको खालि चाहिँ नि लगानी गर्ने अथवा चाहिँ चलचित्र कसरी नेपाली दर्शकलाई राम्रो दिन सकिन्छ, किनकि हामीलाई अहिलेको समयमा पनि बलिउड र हलिउड चलचित्रको थ्रेट छ अथवा ती चलचित्रहरूसँग हाम्रो कम्पिटिसन छ र त्यो भनेको ठुलो च्यालेन्जिङ हो। उहाँहरूको चाहिँ नि अरबौँ रुपियाँमा अथवा करोडौँ रुपियाँमा चलचित्र बनिन्छ, हाम्रा भनेको सीमित धेरै बजेट भनेको अहिलेसम्मको नेपाली चलचित्रको इतिहासमा सायद 3-4 करोड नै होला, तर एभरेजमा तपाईँको 1 करोड 1.5 करोडमा राम्रा चलचित्र बनिने, त्यो पनि अझ त्योभन्दा लो बजेटका चलचित्रहरू धेरै बनिन्छन्। त्यो हिसाबले चाहिँ नि कमाउने बेला आएको छैन। र मेरो मनमा पनि के छ भनेदेखिलाई मैले चलचित्र बनाएर पैसा कमाउनु पर्छ भन्ने नै दिमागमा छैन, खालि त्यसको चाहिँ नि पर्खाइमा छु। र मेरो चाहिँ नि अहिलेको चाहिँ नि चलचित्रप्रतिको लगाव, जुन चलचित्रप्रति लागि परेको छु त्यो भनेको राम्रो सिनेमा दर्शकलाई दिने, त्यति मात्रै हो।
हजुर, यहाँनिर नि जस्तो तपाईँ आफू डिरेक्टर भएर अरू प्रड्युसरको चलचित्र पनि तपाईँले निर्देशन गर्नुभएको छ, तपाईँ प्रड्युसर हुनुभएको छ, तपाईँ अरूलाई निर्देशन गर्न पनि दिनुभएको छ होइन? त्यो एउटा संयोग मिलाउँदै गर्दाखेरि नि तपाईँ आफैले लगानी गरेर आफैले निर्देशन गर्नुभयो भने रिटर्न नभए पनि ठिक छ भनेर चित्त बुझाउनु होला, तर अरूलाई लगानी गर्न लाएर आफूले फिल्म बनाएर चाहिँ उसलाई कसरी चित्त बुझाउनुहुन्छ त?
यस्तो छ, मेरो चाहिँ नि चलचित्रमा चाहिँ एउटा अब भाग्यले भनौँ अथवा जुन तरिकाले मेरो एउटा एक किसिमको पिआर छ, किनकि तपाईँको बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई नेपालको बजार बाहेक जुन बाहिरको बजार छ त्यो बजारमा नेपाली सिनेमा चल्ने भनेको पब्लिक रिलेसनले नै हो। सायद मेरो अलिकति पब्लिक रिलेसन बाहिर राम्रो भएकोले गर्दाखेरि पनि त्यति धेरै घाटा जानु परेको छैन। र अरू जुन प्रड्युसरहरू हुनुहुन्छ मसँग काममा काम गर्ने, बरु चाहिँ नि लगानी चाहिँ नि सेभ गरिदिएको छु मैले, बरु नाफा भएन होला त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ नि त्यस्तो घाटै सर्नुपर्ने चाहिँ भएको छैन। ती सबै पिआरले गर्दाखेरि नै हो। त्यो पिआर पनि चाहिँ नि नेपाली सिनेमाको बजार खोज्दै खोज्दै जाँदाखेरि बनाएका पिआरहरू हुन् र मान्छेले चाहिँ नि मलाई लाग्छ इमान्दारिता भएर काम गर्यो भनेदेखिलाई त्यो पिआर चाहिँ सधैँ रहिरहन्छ। र कतिपय चाहिँ नि ओहो ल फलानाले चलचित्र बनाएको रहेछ सहयोग गरौँ न त भन्ने हिसाबले पनि एक्ज्याक्टली हो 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 त्यो चाहिँ नि एकदम, किनभने अहिलेको परिप्रेक्ष्यमा चाहिँ एकदमै सही कुरा गर्नुभयो।
त्यो कति समय रहला भन्ने होला नि, तपाईँले उत्कृष्ट काम गरिराख्नु भयो भने त्यो पिआरले काम गर्ला होइन? त्यो
अहिलेको परिप्रेक्ष्यमा के भएको छ भनेदेखिलाई जुन पहिला चाहिँ नि पिआरले काम गरिन्थ्यो, अहिले ती पिआरले अलिकति काम गर्न पनि छोडेको अवस्था चाहिँ हो। कारण के भइदियो भनेदेखिलाई एउटा समय थियो बाहिर विदेशमा एकदमै ठुलो रकममा चलचित्र बेचिन्थ्यो, तर के भइदियो भनेदेखिलाई हाम्रा मेकर्सहरूले के गरिदिनु भयो भनेदेखिलाई मैले देख्दाखेरि अथवा डिजिटल कति त डिजिटल राइट्स मार्फत चाहिँ नि डिजिटल राइट्स कम्पनी मार्फत चाहिँ बाहिर बेचिन थाले, अनि उहाँहरूले ठुलो ठुलो रकम नदिकन चलचित्र नदिने भयो। त्यसको फलस्वरूप चाहिँ के भइदियो भनेदेखि चलचित्र घाटामा गइदियो, अनि त्यो मान्छेले दोहोऱ्याएर चलचित्र किनेनन् अथवा डराए क्या। त्यो हिसाबले अलिकति चाहिँ अहिले चाहिँ नि खस्किएको छ। अब यो चाहिँ नि अघि तपाईँले भने जस्तो अब कतिसम्म जाने हो भन्ने कुरा हो, अहिलेसम्म ठिकै भइरहेछ, राम्रै भइरहेछ, अब हेरौँ।
तपाईँले अब आर्थिक रूपमा धेरै कमाऊ भन्ने उद्देश्य नराखे पनि मिलन चाम्सले अहिलेसम्म के कमायो त? एकपछि अर्को फिल्म दिएको दिए हुनुहुन्छ चलचित्र क्षेत्रमा है,
हो, अहिलेसम्म चाहिँ नि कमाएको भनेको त्यही दर्शकको माया नै हो जस्तो लाग्छ। किनकि मैले चलचित्र बनाउने नै हो भनेदेखिलाई कमर्सियल जस्तै वीरविक्रम जस्तो हिट फिल्म सायद अहिले बल्ल आएर वीरविक्रम 2 चाहिँ नि यो चाहिँ मैले एकदम छातीमा हात राखेर भन्नुपर्छ केही कमाउँछु कि भन्ने हिसाबले बनाएको हो 2 चाहिँ है।
भनेपछि वीर विक्रम 2।
किनकि वीरविक्रम 1 मा राम्रो चाहिँ नि राम्रो सफल चलचित्र हो र त्यो बाहेक चाहिँ नि बोबी जस्तो चलचित्र बनाएँ, ब्लाइन्ड रक्स जस्तो चलचित्र बनाएँ। ब्लाइन्ड रक्समा चाहिँ नि जुन तरिकाले सोचिएको थियो त्यो तरिकाले त्यसको व्यापार राम्रो भएन। तर बोबी फेरि कस्तो भनेदेखिलाई पैसा कमिन्छ अथवा चाहिँ नि यसले चाहिँ लगानी चाहिँ सुनिश्चित गर्छ भन्ने त्यो न मेरो मनमा थियो, न दर्शकको मनमा थियो, न चाहिँ मिडियाकर्मीको मनमा थियो। त्यो चाहिँ ठिक उल्टो विपरीत भइदियो क्या। भनेको मतलब फिल्म चलिदियो। अब एज अ मेकर भइसकिसके पछाडि हामी चलचित्र मेकर भइसकेपछि राजनीतिमा जान सकिँदैन। अब समाजलाई के सेवा गर्ने अथवा समाजलाई के दिने भन्दाखेरि हामीले दिने भनेको चलचित्र मार्फत नै हो। त्यो भनेको चाहिँ ब्लाइन्ड रक्स जस्तो चलचित्र बनिनुपर्छ, कसै न कसैले त आँट गर्नुपर्छ, त्यस्ता खालका चलचित्र बनिनुपर्छ भनेर। किनकि नेपालमा थोरै मात्रै चलचित्र मेकर छन् जसले चाहिँ बायोपिक मुभी बनाउने आँट गरे, समाजलाई के दिने त भन्दाखेरि ती चलचित्रहरूले कसैले पनि चाहिँ आफ्नो लगानी सुनिश्चित गर्न सकेन, सबै गयो र मान्छे डराइरहेको थियो क्या यस्ता खालका चलचित्र चाहिँ बनाउन एकदमै रिस्क छ भनेर। त्यो रिस्कमा चाहिँ ब्लाइन्ड रक्स जस्तो चलचित्र बनाइयो र बोबी जस्तो चलचित्र, बोबी चाहिँ नि एउटा अन्तर्जातीय विवाहमा आधारित थियो। समाज परिवर्तनका लागि सायद त्यस्ता खालका चलचित्र पनि जरुरी थियो होला, अनि त्यो बनाउने मैले आँट गरेँ। तर त्यो मेरो इन्टायरली एउटा समाजको लागि भन्ने त थिँदै थियो, तर इन्टायरली एउटा कमर्सियली मैले सोचेको थिइनँ, किन सेल्फ कुनै कुनै चलचित्र यस्तो हुन्छ आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि पनि बनाउने गरिन्छ क्या।
कमर्सियली सोच्नु भएको थिएन तपाईँले?
त्यो बनाउने क्रममा चाहिँ नि मैले त्यो बनाएँ र बिच दर्शकले मन पराइदिनु भयो र बिचबिचमा चाहिँ यस्ता खालका चलचित्र चाहिँ म गर्छु नै भविष्य।
दर्शकले मन पराउनु भयो। यो पात्र कसरी खोज्ने? जस्तो तपाईँले ब्लाइन्ड रक्सको कुरा गर्दा सृष्टि केसीको कथालाई लिनु भएको छ, यता तपाईँले भन्नुभयो अन्तर्जातीय विवाहको बबीको कुरा गर्दाखेरि कविता र उमेश बीचको प्रेमलाई तपाईँले चलचित्रमा जोड्नु भएको छ होइन?
हो
त्यसै तपाईँले योजना बनाउँदै गर्दा पात्र चाहिँ ठ्याक्कै मिलन चाम्समा कसरी आइपुग्नुहुन्छ?
यस्तो भयो चाहिँ ब्लाइन्ड रक्स चाहिँ अब पहिला सृष्टिसँग हेरिसके पछाडि सृष्टिलाई किन बायोपिक भने पछाडि मिल्दोजुल्दो नै हुनु पऱ्यो, अलिकति गाह्रो थियो खोज्नका लागि। त्यस पछाडि मैले बेनी सामालाई लिएँ। अब यो जुन बोबी चलचित्र छ, बोबी चलचित्रको लागि मैले खासमा कथा सुनिसकिसके पछाडि के के अधिकारीलाई सोचेको थिएँ मिल्दोजुल्दो। पछि दिमागमा के आयो भने फरक एक्सपेरिमेन्ट गरेर हेरौँ त रियल कथाको रियल जोडीलाई ल्याउँदा कस्तो होला त भन्ने भएर मैले अलिकति रिस्क चाहिँ रिस्क नै मोल्या हो, तर इभेन्चुअली त्यो चाहिँ नै राम्रो भइदियो।
त्यो रिस्क सफल भएको भएर बबी 2 बनाउँदै हुनुहुन्छ।
यस्तो भइदियो। बोबी 2 बनाउनुको पनि के छ भन्दाखेरि सोच्दाखेरि चाहिँ झट्टै हेर्दाखेरि बोबी 1 व्यापार राम्रो गर्यो र त्यो व्यापारिक दृष्टिकोणले चाहिँ नि नाफा कमाउनको लागि गरियो भनेर चाहिँ सोचिन्छ हेर्दाखेरि, झट्टै हेर्दाखेरि। तर रियालिटीमा के हो भनेदेखिलाई बोबी 2 चाहिँ नि म नर्वे हुँदाखेरि मैले उमेशको पाटो कथा हामी ड्राइभ गरिरहेको थिएँ, सुनिरहेको थिएँ क्या। सुन्दाखेरि मलाई यस्तो लाग्यो भोलिको दिनमा मसँग पैसा होला नहोला, तर बोबी 2 नभए पनि यो कथालाई चाहिँ म चलचित्र बनाउँछु। बोबी 2 चाहिँ किन मलाई अहिले चाहिँ किन ब्रान्डिङ भइसकेको नामलाई किन चाहिँ चुकाउने, हामीलाई सजिलो हुन्छ यसले ब्रान्डिङ गर्नका लागि, पछि प्रमोसनको लागि सजिलो हुन्छ भन्ने भयो। तर मैले फाल्टै कथामा अथवा फाल्टै टाइटल राखेर चाहिँ नि त्यो चलचित्र मैले बनाउनु चाहिँ बनाउने त खालि अहिले नाम मात्रै बोबी 2 हो। तर उमेशको सङ्घर्षको कथा पनि एकदमै रमाइलो छ, आश्चर्यजनक छ। किनकि एउटा गरिब फ्यामिलीमा हुर्केको केटो जो नर्वे गइसकिसके पछाडि उसले गरेको सङ्घर्ष र सफलता, किनभने मैले चाहिँ नि जहिले पनि सोच्दाखेरि गऱ्यो भने चाहिँ नि नहुने कुरा केही पनि छैन भन्ने त्यो दिमागमा मेरो जहिले पनि रहन्छ र मैले एकदमै रिस्क रिस्क कामहरू गरेको छु क्या। जस्तै वीर विक्रम टूकै हकमा पनि तपाईँको हामी -7-8मा काम गरेर आयो। मलाई धेरै फिल्मकर्मीहरू मेरो शुभचिन्तकहरूले यो बेलामा सुटिङ नगर्नु किनकि एकदमै गाह्रो छ, मान्छे बिरामी भयो भने के गर्छ भनेको थियो। मैले 35 डेज कन्टिन्यू राखेर सुटिङ गराएर आएँ, सकियो पनि, सफल पनि हुँदैछ, मतलब पहिलो गाना रिलिज भयो होइन। अलिकति हामी चाहिँ अलिकति डराउँछौँ काम गर्नका लागि, तर त्यस्ता चिजहरू कहिलेकाहीँ गर्दाखेरि चाहिँ आफैलाई चाहिँ मैले गरेँ है, I did it भन्ने सन्तुष्टि मिल्छ क्या त्यो।
भनेपछि सन्तुष्टि मिल्छ।
अनि बोबी टू जुन अघि त्यो प्रसङ्गमा चाहिँ नि त्यो एउटा त्यो चाहिँ नि पहिलाकोले चाहिँ नि एउटा बोबी वानले धेरै रुवाएको थियो, एउटा उमेश र कविताको प्रेम कहानी देखिएको थियो। तर यो बोबी टूले चाहिँ उमेश र सङ्घर्ष र सफलताको कथाले चाहिँ पक्कै पनि आम नेपाली दर्शकलाई चाहिँ इन्सपायर गराउँछ क्या, म पनि यस्तै मान्छे बनिन्छु।
हजुर, यो वीर विक्रमको सिक्वेल त हामीले बुझ्यौँ होइन, तर हामीले बायोपिक मुभी हेर्दै गर्दा त्यसको सिक्वेल बनेको भन्ने कुरा चाहिँ बिल्कुल नयाँ जस्तो पनि लाग्यो मलाई यहाँनिर।
यो चाहिँ नि यसलाई चाहिँ नि सिक्वेल होइन प्रिक्वेल हो कुरो चाहिँ, तर उस्तै उस्तै हो। बाहुबली पहिला चाहिँ नि निस्क्यो, त्यस पछाडि त्यसको फेरि प्रिक्वेल बाहुबली 2 आएको थियो। यो चाहिँ हो सुन्दाखेरि अचम्म लाग्छ त्यस्तो एउटा बायोपिक मुभी फेरि चाहिँ नि रिपिट 2 भएर आउँदाखेरि चाहिँ, तर यति मात्रै हो चाहिँ नि त्यो नामलाई चाहिँ नि पब्लिसिटीको लागि सजिलो हुन्छ भनेर प्रयोग गरिएको हो नम्बर 1। तर दोस्रो कुरा के हो भने उनीहरूकै कथाको त्यो प्रिक्वेल अथवा चलचित्रमा चाहिँ नि पहिला ऊ बच्चामा कस्तो थियो, आमासँगको सम्बन्ध, यसमा चाहिँ नि आफ्नो आमाले छोराको लागि कतिसम्म गर्न सक्छ भन्ने चाहिँ नि
भने हामी पहिला जहाँबाट सुरु भएको थियो त्यहीँबाट नै कथा सुरु गर्छौँ, तर अर्को पाटोलाई लिन्छौँ हामीले।
अर्को पार्ट अगाडि त्यो चाहिँ नि पहिलाको कथा जहाँबाट सुरु भएको थियो त्यो चाहिँ नि जोडिन्छ, बिचमा आएर त्यो थोरै पार्ट मात्रै देखिन्छ, त्यस पछाडि जम्प गरेर त्यस पछाडिका कुराहरू जान्छन्, के के भयो त त्यहाँनिर भनेर। अब चाहिँ नि यता अर्को चाहिँ अगाडिका कुराहरू चाहिँ अब एउटा आमाले आफ्नो सन्तानको लागि कतिसम्म गर्न सक्छ, त्यो सेक्रिफाइस, त्यो माया भन्ने कुराहरू चाहिँ नि देखिन्छ। सो बेसिकली चाहिँ नि बोबी टू चाहिँ नि बाँकी कथा चाहिँ आमा र छोराबिचको सम्बन्ध र त्यस पछाडिको कवितासँगको सम्बन्ध भेट भइसकिसके पछाडिको लुकेका कथाहरू त्यहाँ धेरै छन् जुन कुरा हामीले देखाउन पाएको थिएनौँ, त्यो भयो। र अर्को पाटो भनेको अब त्यस पछाडि गर्ने सङ्घर्ष र सफलता, यी चिजहरू चाहिँ नि बोबी टूमा देखिन्छ।
अब तपाईँको फिल्मको लिस्ट नै छ, यो पछि यो गर्छु, यो पछि यो रिलिज गर्छु, यो पछि यो बनाउँछु भन्ने गर्दा मिलन चाम्स जाँदा पहिला केलाई प्रायोरिटी दिएर रिलिज हुन्ला फिल्मको बारेमा अलिकति प्रमोसन गर्ने कि म अब यस्तो लिएर आउँदैछु भन्ने कुरालाई बढी फोकस गर्ने कि अलिक कन्फ्युज हुनुहुन्न कहाँनिर कता कहिले काम सुरु गर्ने, स्टोरीमा पनि दिमागमा कता लगाउने?
होइन, म यस्तो मान्छेको स्वभाव चाहिँ नि आफ्नो आफ्नो स्वभाव हुन्छन्, त्यसमा चाहिँ नि मलाई चाहिँ कस्तो म काम गरिनँ भने चाहिँ घरिघरि दिमागले काम गर्दैन अनि बिरामी भएको जस्तो हुने। मलाई प्रियङ्काले भन्थ्यो क्या, ऊ काम गर्नु पाएन भने पागल जस्तै हुन्छ अरे, त्यो जिउ नै एकदमै अल्छी लाग्दो हुने, बिरामी भएको जस्तो हुने, ज्वरो आएको जस्तो हुने। काम गर्न पायो भनेदेखिलाई चाहिँ जहिले पनि फ्रेस। मेरो पनि स्वभाव एक्ज्याक्टली त्यही नै छ। काम गर्न पाइनँ भनेदेखिलाई, काम भएन भनेदेखिलाई अब एकदमै त्यो बिरामी भएको जस्तो हुने क्या। कसै कोही कोही मेरो साथीहरू छ, उनीहरू त्यो जिम जान पाएन अथवा चाहिँ नि ट्रेडमिलमा कुद्न पाएन अथवा त्यो रनिङ गर्न पाएन भनेदेखिलाई चाहिँ दिनभरि नै बिरामी हुने क्या। सायद त्यस्तै होला मेरो पनि। मलाई चाहिँ नि त्यो एउटै काममा फोकस हुने भन्दा पनि कस्तो हुँदो रहेछ भने जब मान्छे एउटै काममा फोकस भइसकेपछि बोर हुँदो रहेछ क्या। अनि म एकैचोटि दुई तिन चिजमा हात हाल्छु भनेको मतलब यता मेरो काम भइरहेछ एउटा फिल्मको अहिले पोस्ट प्रोडक्सनको काम भइरहेछ यतातिर, अनि एकातिर फेरि मेरो अर्को फिल्मको प्रिपरेसनमा लागिरहेको छु म। भनेको मतलब चाहिँ आधा टाइम एउटा फिल्मलाई दिइरहेको छु, आधा टाइम अर्कोलाई गर्दाखेरि चाहिँ दिमाग जहिले पनि फ्रेस भइरहँदो रहेछ। मेरो आफ्नो विचारमा मलाई चाहिँ त्यस्तो लाग्छ। र कस्तो भनेदेखिलाई अघि जुन कमर्सियल मुभी र जुन बायोपिक मुभी चाहिँ यो कुरा आयो, वास्तवमै भन्यो भने मान्छेले भन्दाखेरि चाहिँ कति धेरै फिल्म बनाएको अथवा कति चाँडो फिल्म गरेको भन्छ। कमर्सियल मुभी चाहिँ सजिलो छ गर्नको लागि वास्तवमै भन्ने हो भने। हुन त डाइरेक्सन पार्ट भनेको सजिलो होइन, एकदमै भयङ्कर गाह्रो कुरा हो। तर कम्पेरिटिभली तपाईँको दुईवटा मुभीसँग कम्पेयर गर्दाखेरि तपाईँको कमर्सियल मुभीमा तपाईँले कथावस्तुलाई अथवा आफ्नो जुन तरिकाले प्रेजेन्ट गर्छु भने त्यसलाई जसरी बङ्गाउँदा पनि भयो, हामीले फिल्डमै गएर पनि धेरै कुराहरू चेन्ज गर्छौँ। तर बायोपिक मुभी चाहिँ अलिकति टाइम लिएर पनि गर्नुपर्ने हुन्छ। जस्तै मैले अब बोबी टूमा अलिकति टाइम दिनुपर्छ, किनकि त्यो भनेको तपाईँको कम्प्लिटली रियलिस्टिक बेसमा जाँदैछ, रियल कुरालाई बढी प्राथमिकता दिनु पर्यो।
अब कमर्सियल मुभी भनेको तपाईँको उयो मैले भने जसरी खिचे पनि भयो क्या, जसरी चाहिँ प्रेजेन्ट गर्दा पनि भयो,
त्यसमा अब्जेक्सन कसैको रहँदैन।
कसैको कसैको पनि रहँदैन। त्यसले गर्दाखेरि अलिकति यो फिल्ममा मात्रै टाइम दिनुपर्ने, तर अरू चाहिँ कमर्सियल मुभी जुन मैले तरिकाले गरिरहेको छु त्यसमा जुन यसरी मेहनत गर्नुपर्छ त्योमा त्यति धेरै मेहनत गर्न पर्दैन।
अब फिल्म क्षेत्रमा हेर्ने हो भने तपाईँको अर्को एकपछि अर्को मुभी आएको छ, तपाईँले फिल्मको प्रिमियर गर्दा पनि थुप्रै कलाकारहरूलाई बोलाएर पनि गर्नुहुन्छ, उहाँहरू पनि एक जमानामा यसरी नै चलचित्र बनाउनु भएको, तर अहिले उहाँहरू एकदम प्यासिभ भएर बस्नु भएको पनि देखिन्छ नि होइन। अनि उहाँहरूले भन्नुहुन्छ मिलन चाम्ससँग गजब धेरै पैसा छ अनि बनाइरहेको छ फिल्म, डुबे पनि भन्छ होइन। वास्तवमा धेरै पैसा भयो त मिलन चाम्ससँग?
हो, होइन होइन, त्यो एकदम धेरैले भनेको मैले सुन्छु, धेरै भएर होइन, त्यो भनेको मेरो चलचित्रप्रतिको एउटा इमान्दारिता अथवा मैले जसरी आफ्नो सन्तानको लागि खर्च गर्न कसैले डराउँछ त बरु आफू खाँदैन। फिल्म क्षेत्रमा पनि म यही हो, बरु मैले चाहिँ नि थोरै खाएको हुँला अथवा मन परेका चिज चाहिँ नि अथवा मन परेका कुरा चाहिँ नि गरेको छैन होला, सबै चाहिँ नि खर्च जुन छ बरु म थोरै खान्छु, धेरै मेहनत गर्छु, तर चलचित्रको लागि म कम्प्रोमाइज गर्दिनँ भन्ने सोचले गर्दाखेरि हो। त्यो चाहिँ नि सोचमा भर पर्ने कुरा हो, धेरैजनाले भन्नुहुन्छ, त्यो पक्कै पनि होइन। आज चाहिँ नि मैले त्यो सेक्रिफाइस जस्तै मैले कतिजनाले त हेरिसक्नु भयो होला, लिलीबिली चलचित्र मैले स्कटल्यान्डमा गएर अनि टर्कीमा पहिलो सिनेमा हो नेपाली सिनेमा त्यसरी लगेको।
हजुर।
त्यो पक्कै पनि त्यो भित्र हेर्ने हो भने धेरै गाह्रो थियो क्या गर्नका लागि, किनकि हामीले पार्टनरसिपमा गरेका थियौँ, पार्टनरलाई कन्भिन्स गर्न गाह्रो थियो। हामी तिनजना पार्टनरसिपमा गरेका चलचित्र हो, किनकि यहाँ चाहिँ एउटा चक्लेट किनेर खान त चाहिँ सोध्नु पर्ने अवस्था छ भनेदेखिलाई पक्कै पनि त्यो चलचित्रलाई लन्डन, इङ्ल्यान्ड अनि धेरै जसो त हामीले स्कटल्यान्डमा खिचेका थियौँ र टर्की जस्तोमा गएर खिच्नका लागि धेरै च्यालेन्जिङ थियो, कन्भिन्स गराउनु पर्ने थियो हामी चाहिँ नि पार्टनर बिचमा। त्यो चिजहरूलाई पर सारेर मैले चाहिँ आफैले रिस्क लिएर गरेको चलचित्र हो। आज म गर्वको साथ भन्छु कि नेपाली चलचित्रको इतिहासमा लिलीबिली जस्तो चलचित्र यदि खर्च नगर्ने हो भनेदेखिलाई अझै 4-5 वर्ष लाग्छ बनिनको लागि, किनकि हिजोको दिनमा मैले नै पनि चलचित्र लिलीबिलीभन्दा अगाडि खिच्दाखेरि चाहिँ कति ठाउँमा लुकेर खिचेको छु, क्यामेरा लुकाएर। तर लिलीबिली तपाईँको निर्धक्क साथ गर्वका साथ हाम्रो नेपाली चलचित्र भनेर अब बकैदा चाहिँ सेक्युरिटी राखेर तपाईँको 10 मिलियन वर्थको तपाईँको इन्सुरेन्स गरेर चाहिँ गरेको चलचित्र हो। त्यो गर्दाखेरि तपाईँको कस्तो भनेदेखिलाई त्यसको तपाईँको फाइदा के थियो भन्दाखेरि पब्लिकले बाहिरबाट हेर्दाखेरि नेपाली चलचित्र भनेको तपाईँको नेपालको प्रमोट गरिरहेको थियो क्या, कुन देशबाट आएको भन्दाखेरि नेपालकै चाहिँ नि कुरा भइरहेको थियो, हाम्रो माउन्ट एभरेस्टकै कुरा भइरहेको थियो होइन, गोर्खालीको देशबाट आएको भनेर चाहिँ हाम्रै चाहिँ नि देशको प्रमोट भइरहेको थियो। यसको धेरै कुराहरू छन् क्या। आज तपाईँको हेर्नुहुन्छ भनेदेखिलाई विदेशमा गएर सुटिङ गर्यो, यसले आफ्नै नेपालमा पनि थियो भन्ने कतिपय कुराहरू हुन्छन्। र भर्खरै मैले चाहिँ वीरविक्रम 2 चाहिँ मुस्ताङमा गरेर आएँ। मलाई भर्खर पत्रकार सम्मेलनमा किन चाहिँ मुस्ताङै रोज्नुभयो भन्दाखेरि त्यसको दुईवटा कारण थियो क्या। एउटा कारण चाहिँ नि फिल्म आफैमा रिच हुन्थ्यो, दोस्रो कारण मुस्ताङ हेर्ने हो भने आज चाहिँ नि 90% पर्यटक
हजुर।
नेपाली सिनेमाले गर्दाखेरि त्यहाँनिर मुस्ताङ पुगेका छन् क्या, किनकि नेपाली सिनेमालाई ठुलो श्रेय जान्छ। आज त्यहाँनिर जस्तै त्यहाँ गल्लीमा मैले मार्फामा मैले हेरेँ चाहिँ त्यहाँनिर जेरी गल्ली भनेर छ क्या फिल्मको नामबाट, अनि वीरविक्रम चाहिँ नि गल्ली भनेर राख्दैछन् त्यहाँनिर। अब त्यहाँका जनताहरूले यो यता हामी जुन टिटी लेकमा हामीले काम गऱ्यौँ उहाँहरूले चाहिँ वीरविक्रमकै नामबाट चाहिँ राख्नुहुँदैछ।
हजुर हजुर।
भनेको मतलब यसपालि पनि नयाँ ठाउँमा हामीले गएर आयौँ, त्यहाँ पक्कै पनि सिनेमा रिलिज भइसकिसके पछाडि अझ आन्तरिक पर्यटकहरू अझै भित्रिन्छन् क्या भन्ने कुरा हो त्यो चाह हो।
भनेपछि यो कहाँको रहेछ, त्यो ठाउँ हामी पनि पुग्न पाए हुन्छ भन्ने चाहले दर्शकलाई त्यहाँ पुर्याउँछ।
र अर्को चाहिँ बाहिर हामीले गरेर आयौँ, बाहिर गएर आउँदाखेरि एउटा के पनि भयो भनेदेखिलाई अब उहाँहरूले चाहिँ नि यो ठाउँ विदेश हामी जान पाएको थिएनौँ, यस्तो पो रहेछ भन्ने कुरा देख्न पनि पाउनुभयो, एउटा फाइदा भयो। अर्को फाइदा भनेको चाहिँ नि जो जो त्यहाँनिर चाहिँ सुटिङ हेरिरहेको थियो उहाँहरू कुन देशबाट आएको भन्दाखेरि नेपाल, अरे नेपाल माउन्ट एभरेस्ट यहाँबाट पनि आएर सुटिङ गर्दो रहेछ भन्ने कुरो त डबल फाइदा भयो नि।
तपाईँको विचारमा के लाग्छ, जस्तो नर्मली धेरै फिल्म मेकरहरूसँग कुरा गर्दा उहाँहरूले भन्नुहुन्छ हामीले चलचित्र बनाएपछि 2 घन्टा 2.5 घन्टा दर्शकलाई पुरा मनोरञ्जन दिने हो भन्नुहुन्छ, यहाँबाट भित्र के सिक्नु र भनिन्छ। हुन पनि अब हिरो उड्यो भनेर अर्को आम मान्छे त उड्न सक्दैन, त्यो त रियालिटी हो होइन।
सक्दैन। हो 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 हो
त्यो कुरालाई तपाईँ कतिको मान्नुहुन्छ? तपाईँले पटक पटक चलचित्रबाट म केही म्यासेज दिन खोज्छु, केही समाजको लागि केही गर्न खोज्छु भन्दै गर्दाखेरि अरूलेसँग पनि हामीले यसरी बसेर कुराकानी गर्दा दर्शकलाई त्यो बसिन्जेलको उहाँहरूले बोर नलागे रमाइलो गराउन पाए हुन्छ भन्नुहुन्छ, तपाईँ त्यसलाई के भन्नुहुन्छ?
एक्ज्याक्टली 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 हो होइन, एकदमै त्यो सही कुरा हो। जस्तै उहाँले भन्ने कुरा पनि मनोरञ्जनै हो, चलचित्र भनेको मनोरञ्जनै हो, तर त्यो मनोरञ्जनभित्र चाहिँ विचार हुनुपर्छ, थट्स हुनुपर्छ क्या।
हजुर।
त्यो विचार भनेको हामीले त्यो चिजहरूलाई नदेखेका कुराहरूलाई चाहिँ अडियन्स सामुने चाहिँ ल्याउनुपर्छ। जस्तै म फर इक्जाम्पल दिन्छु, वीर विक्रम वानमा मैले एकदमै मनोरञ्जनात्मक हिसाबले धेरै सोसियल इस्युजहरूलाई उठाएको थिएँ। जस्तै पुलका कुराहरू, जस्तै हाम्रा चाहिँ नि लिडरहरूले चाहिँ नि जनतालाई आश्वासन दिएर चाहिँ नि त्यो काम नगरिदिने, तर त्यो चिज चाहिँ नि जनता चाहिँ नि त्यो चिजको पर्खाइमा बस्दाखेरि त्यो जनताको पीडा। दोस्रो कुरा चाहिँ नि अब स्कुल नहुँदाखेरि बच्चाहरू घन्टौँसम्म गएर हिँडेर चाहिँ नि स्कुल पढ्नुपर्ने पीडाहरू चाहिँ नि, तुइनका कुराहरू चाहिँ नि होइन, बच्चाहरू चाहिँ नि हेल्थ एन्ड सेफ्टीको कारणले गर्दाखेरि त्यो हजारौँ मान्छेहरू चाहिँ नि एभ्री डे चाहिँ नि रिस्कमा चाहिँ नि जीवन बिताइरहेका छन्। त्यो कुराहरूलाई मैले उठाएको थिएँ वीरविक्रम वानमा। वीरविक्रम टूमा पनि मैले यस्ता कुराहरू धेरै छन्, तर हेर्दाखेरि सायद दर्शक हाँस्नुहुन्छ होला, रमाइलो मान्नुहुन्छ होला, तर यस्तो सोसियल इस्युजहरूलाई खालि चाहिँ नि मनोरञ्जनात्मक ढङ्गले चाहिँ नि माध्यम मात्रै त्यो हो। तर मैले धेरैजसो त्यो चिजहरूलाई उठाएको छु र मेरा हरेक चाहिँ नि चलचित्रहरूमा त्यस्ता चिजहरू चाहिँ नि देखिन्छन्।
हजुर। अब अरू हामीले धेरै जसो त बबीको कुरा गऱ्यौँ होइन, त्यसपछि तपाईँको यो वीर विक्रमको कुरा गऱ्यौँ, अरू पनि चलचित्रहरू छन् जुन दर्शकलाई तपाईँ ल्याउँदै हुनुहुन्छ, तपाईँले गरिरहनु भएको कामहरू चाहिँ के के छन् त अलिकति दर्शकलाई सरसर्ती?
म जस्तै हिजो पनि त्यही चलचित्रमा काम गरिरहेको थिएँ। म एउटा विशेष चलचित्र लिएर आउँदैछु, गोर्खा प्रोटेक्टर भन्ने चलचित्र, जसले मलाई लाग्छ गोर्खा प्रोटेक्टर मेरो लाइफको टर्निङ पोइन्ट पनि हो, किनकि यो चलचित्र मार्फत म हलिउडमा छिर्दैछु।
हजुर हजुर हजुर
भनेको मतलब यो चलचित्र ग्लोबल्ली रिलिज हुन्छ संसारभर र यसको बजेट पनि एकदमै धेरै हाई छ। बाहिरको कम्पनी संलग्न छ यो चलचित्रमा। मलाई त लाग्छ यो चलचित्र खासमा त हामी नेपाली, हाम्रो नेपालले बनाउनु पर्ने हो चलचित्र, तर दुर्भाग्य बाहिरको मान्छे इन्भल्भ छ, जसले चाहिँ नि गोर्खालीको महत्त्व बुझाएको छ क्या, जसले चाहिँ नि नेपालको महत्त्व बुझाएको छ, जसले सगरमाथाको महत्त्व बुझाएको छ, जसले भगवान् गौतम बुद्धको महत्त्व बुझाएको छ। यो तिनवटा चिजलाई चाहिँ नि गोर्खाली चाहिँ यो इन्सपायर भएको चाहिँ यो चलचित्र कहाँबाट भन्नुहुन्छ भनेदेखिलाई अब डेभिड बेकाम फुटबल प्लेयर नचिन्ने कोही पनि छैन।
हजुर
डेभिड बेकामको छोरीलाई झन्डै किडन्याप भएको थियो। त्यो बेलामा किडन्याप हुँदाखेरि डेभिड बेकामले एमओडीबाट, मिनिस्ट्री अफ डिफेन्सबाट चाहिँ एकजना सेक्युरिटी माग्नुभयो उहाँले क्लोज प्रोटेक्सनको लागि। त्यो माग्दाखेरि चाहिँ एमओडीमा चाहिँ बहस चल्यो, कसलाई पठाउने भन्दाखेरि यो क्लोज प्रोटेक्सनको लागि गोर्खाली बाहेक कोही पनि फिट छैन भनेको मतलब नेपाली। ल हेर्नुहोस्, मिलियन पाउन्ड तिरेर आफ्नो छोरीको लागि चाहिँ सेक्युरिटी चाहिँ गोर्खाली राख्यो क्या, भनेको मतलब नेपाली। र यो चिजबाट चाहिँ नि इन्सपायर भएर त्यो चलचित्र बनिँदैछ, जसलाई चाहिँ नि गोर्खालीका कुरा छन्। मेन त विशेष त चाहिँ नि गोर्खाली को हो भन्ने कुरा त्यो चलचित्रमा देखाइन्छ। त्यस पछाडि भगवान् गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी र सगरमाथाको टुप्पोसम्मै छ यसको कथा। झन्डै तपाईँको सुटिङ टाइम पनि 2 वर्ष जति लाग्छ।
लाग्छ यसको। हजुर, भनेपछि एउटा तपाईँको बिग प्रोजेक्ट,
यो बिग प्रोजेक्ट, यो चलचित्र तपाईँको हेरिसकिसके पछाडि मलाई लाग्छ नेपालमा नेपालको टुरिज्म सेक्टरलाई चाहिँ एकदमै धेरै फाइदा हुन्छ जस्तो लाग्छ, किनकि ग्लोबल्ली
भनेपछि यसको तपाईँलाई एकदम स्पेसल रूपमा दर्शकलाई को आर्टिस्टहरू लिएर आउनुहुन्छ भन्ने पनि चासोको विषय भयो।
यसको चासोको विषय भनेको चाहिँ नि यसमा चाहिँ नि आर्टिस्ट कलाकारहरू नेपालीहरू दुईजना मात्रै हुन्छन्।
जो चाहिँ गोर्खाली नै बन्नुहुन्छ होला।
गोर्खाली नै भन्नुहुन्छ, एकजना छ एकदम मेन गोर्खाली जसले चाहिँ नि लिड गर्छ फिल्मलाई। त्यस पछाडि एकजना यो गोर्खालीहरूमा चाहिँ एकजना सबैभन्दा टाउके चाहिँ एकजना गोर्खा मेजर जिएम भन्छ है, गोर्खा मेजर, त्यसमा चाहिँ हाम्रो विजय लामा दाइले गर्नुहुँदैछ।
हजुर हजुर
त्यो बाहेक सबै हलिउडको कलाकारहरू हुन्।
हजुर। अब हामी लगभग अन्त्यतिर पनि छौँ। एउटा गीत पनि रिलिज भएको थियो वीर विक्रमको, तपाईँले त्यो एउटा पहिलाको एकदम चलेको गीतलाई लिएर आउनु भएको छ होइन, यो सोचाइ चाहिँ कहाँबाट आयो?
वीर विक्रम टूको। अनि यसको चाहिँ नि दुईवटा, मैले अघि पनि मैले यसमा पनि म एकदमै अनेस्ट हुनुपर्छ। एउटा कुरा त मैले मेरो फाइदाको लागि हो, म ढाँट्दिनँ, किनकि अनेस्ट हुनुपर्छ। अहिले चाहिँ नि रिमेकको ट्रेन्ड छ, त्यो एउटा भयो। दोस्रो कुरा पक्कै पनि जुन त्यो बेलामा हिट भएको चलचित्र हो त्यो, र चलचित्र सँगसँगै फेरि हिट भएको गाना पनि हो। त्यो गानालाई चाहिँ नि जीवित बनाउन पनि थियो क्या मलाई पर्सनल्ली, मलाई एकदमै मनपर्ने गाना। अहिले हजुरको युट्युबमा हेर्नुभयो भने जसरी तपाईँको त्यो अहिले नयाँ गानाको तपाईँको भ्यू भइरहेछ नि, पुरानो गाना म पनि सँगसँगै त्यो पनि म छक्क परेँ क्या, हेरिरहेको छु मैले, किनकि अहिले मान्छेले पुरानो त्यो गीतलाई सम्झिए क्या, नत्र भने तपाईँको हेर्नुहोस् 1 लाख पनि पुगेको थिएन भ्यू पहिला हेर्दाखेरि।
सँगसँगै गइरहेछ।
अनि मैले सोच्थेँ यति राम्रो गीतलाई किन हेरेनन् होला भने, सायद युट्युबमा सर्च गर्दाखेरि कतिपय आएन पनि होला अथवा त्यो गीत दिमागमा आएन होला, तर अहिले त्यो गीतलाई ताजा बनाइदियो क्या।
अहिले युथहरूले बुझेको छ नि त, जस्तो अहिले पहिले त्यो गीत सुन्नेहरूको लागि त त्यो गीत ए यो गीत यसरी बनेर आएछ भन्ने हुन्छ, केही केहीको लागि त एकदम बिल्कुल नयाँ पनि होला नि यो गीत।
अहिलेको नयाँ युथहरूलाई चाहिँ अलिकति नयाँ छ, किनकि उहाँहरूलाई थाहा थिएन त्यो गीत। अब त्यो बेलामा जसले हेरेका थिए जुन बेलामा, किनकि मलाई लाग्छ त्यहाँ मैले कमेन्टहरू हेर्दाखेरि ओहो यो गीत त मैले 7 वर्ष 8 वर्षको हुँदाखेरि सुनेको थिएँ भनेको मतलब त्यो जेनेरेसनलाई चाहिँ थाहा भयो। अब अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ कम्प्लिटली थाहा छैन त्यो गीत, तर गीत चाहिँ नि आफैमा इटसेल्फ एकदमै रमाइलो राम्रो छ र भिजुअल पनि त्यसरी नै दुःख गरेर बनाएको छौँ हामीले।
अब त्यो गीत बाँकी चाहिँ दर्शकले हेर्नुपर्छ होइन, अनि चलचित्र हेर्नुपर्छ, अनि प्रतिक्रियाहरू चाहिँ पाउँदै जानुहुनेछ।
होइन त्यो चलचित्र हेर्नु पऱ्यो। हो,
मिलनजी, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र साथको लागि।
thank you so much,
जसरी नेपाली चलचित्र क्षेत्रमा एउटा भनौँ नयाँ प्रयोग पनि दर्शकलाई मनोरञ्जन पनि दिउँ भन्ने उद्देश्यसहित तपाईँ अगाडि लागिराख्नु भएको छ, त्यो निकै सफल बन्दै जाओस्, हामी यही कामना गर्छौँ।
thank you, thank you so much.
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज हामीसँग फिल्म मेकर मिलन चाम्स हुनुहुन्थ्यो। उहाँले जसरी चलचित्र क्षेत्रमा निरन्तर काम गरिराख्नु भएको छ, नयाँ सोच पनि राखौँ अनि त्यस्तै गरी चलचित्रबाट दर्शकलाई मनोरञ्जन पनि दिउँ, केही सन्देश पनि दिउँ भनेर त्यही प्रसङ्गलाई हामीले जोड्ने प्रयास गर्यौँ समय सन्दर्भमा। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।